नेपाल र भारतबीच करिब 1400 किलोमिटरको खुल्ला सीमा रहेको छ। सन् 1950मा नेपाल र भारतबीच भएको खुल्ला सीमा नीति एवं दुवै देशको सांस्कृतिक तथा भाषिक समानताले दुवै देशमा हुने मानव बेचबिखन तथा असुरक्षित आप्रवासनलाई थप जटिल बनाएको छ। नेपालबाट भारततर्फ मात्र होइन, भारतबाट नेपाल र नेपाल हुँदै अन्य मुलुकमा जाने भारतीयहरूको संख्या पनि उल्लेख्य रहेको सरकारवालाहरूको भनाइ छ। आईओएमको 2023 को रिपोर्ट अनुसार भारतमै करिब 30 देखि 40 लाख नेपाली कामदारहरू रहेका छन्। 2079मा राष्ट्रिय मानव अधिकारले प्रकाशित गरेको प्रतिवेदन अनुसार भारतमा यौन व्यवसाय, श्रमिकको रूपमा बाल विवाह तथा चीनमा विवाह, सांस्कृतिक कार्यक्रमको नाममा, सञ्जाल व्यवसायको नाममा, आर्केस्ट्रामा नाच्नका लागि, घुमफिरका नाममा, मनोरञ्जन क्षेत्रमा रोजगार दिलाउने बहानामा समेत बेचबिखन तथा ओसार पसार भइरहेको पाइन्छ। यस्तै वैदेशिक रोजगारको नाममा अनियमित बाटो भई कानुनी रूपमा अभिलेखीकरण नगरी गएका व्यक्तिहरू मानव बेचबिखनबाट प्रभावित भएका घटनाहरू पनि रहेका छन्। सोही प्रतिवेदन अनुसार मानव बेचबिखनको जम्मा पीडितहरूमध्ये 50.2% महिला रहेका छन् भने 38.86% बाल बालिकाहरू रहेका छन्। विभिन्न अध्ययनले देखाए अनुसार भारतमै करिब 1,40,000 देखि 2 लाख नेपाली महिलाहरू यौन व्यवसायमा लागेका छन्। वर्षेनी 5,000 देखि 15,000 नेपाली महिला तथा बालिकाहरू भारतमा बेचिने गरेको यी तथ्याङ्कहरूको दावी छ। तथ्याङ्कहरू केलाउने हो भने नेपाली चेलीहरू विशेष गरी भारतमै बढी बेचिने गरेको देखिएकोले नेपाल र भारतले संयुक्त रूपमा यसको समाधान खोज्नुपर्नेछ। दुई देशबीच विकराल बन्दै गएको मानव बेचबिखन तथा असुरक्षित आप्रवासनका समस्या पहिचान तथा समाधानका लागि लुम्बिनीमा राखिएको नेपाल भारत अन्तर्देशीय संवादले यसको न्यूनीकरणको लागि दुवै देशले नीतिगत तहमै सुधारको आवश्यकता औँल्याएका छन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले लुम्बिनी क्षेत्रमा यो समस्या अन्य स्थानभन्दा अलि बढी रहेको बताउनुहुन्छ।
लुम्बिनी प्रदेशले कस्तो खालको नीतिहरू बनाइदिने, केन्द्र सरकारले कस्तो नीति निर्देशनहरू बनाइदिने, भारत सरकारले कस्तो नीति निर्देशनहरू बनाइदिने र एक अर्काप्रति एकदम रिलेटेड छ यो समस्या, एक अर्काप्रति जगडिएको छ यो समस्या। दुवै देशका इम्प्लिमेन्टिङ गर्ने, चाहे त्यो गैर सरकारी संस्था होस् चाहे सरकारी संस्था होस्, दुइटैले मिलेर गर्नुपर्नेछ र दुइटैले नमिल्दासम्म यो समस्या हल हुँदैन। किनभने हाम्रो खुल्ला बोर्डर छ, हामी सांस्कृतिक रूपले जोडिएका छौँ। त्यो भएर दुवै देशले सँगसँगै गएर मात्रै यो समस्या सल्भ हुन सक्छ, एउटाले गरेर मात्रै हल हुँदैन भन्ने कुरा यसले देखाइरहेको छ।
उहाँले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी तथ्याङ्क एकीकृत गर्ने, पीडित तथा जोखिममा पर्न सक्ने व्यक्तिहरूको पहिचान निर्देशिका बनाई कार्यान्वयनमा ल्याउने, पीडित तथा जोखिम व्यवस्थामा रहेकाले उद्धार, संरक्षण, फिर्ती, पुनर्स्थापना र सामाजिक तथा धार्मिक सशक्तिकरणसँग सम्बन्धित कार्यविधिको संशोधन तथा कार्यान्वयनमा जोड दिनु आवश्यक छ। मानव बेचबिखन र ओसार पसार नियन्त्रणका लागि बनेका विभिन्न कानुनीहरूको कार्यान्वयनमा थप प्रभावकारिता ल्याइनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयकी वरिष्ठ उपसचिव शारदा बस्यालले यो समस्यालाई समाधान गर्न गन्तव्य, ट्रान्जिट बाटो र सुरुवात बिन्दुबाटै समाधान गर्नुपर्ने बताउनुहुन्छ।
यसका तीनवटा पक्ष हुन्छन्। एउटा चाहिँ यो डेस्टिनेसन भन्छ, गन्तव्य भन्छ, कहाँ पुर्याउने भन्ने, मान्छे कहाँ अन्तिममा गएर कहाँ गएर बेचिन्छ वा ओसार पसार हुन्छ भन्ने कुरा त्यो गन्तव्य क्षेत्र हो। एउटा ट्रान्जिट भन्छ, कुन बाटो भएर लिएर जान्छ, र अर्को चाहिँ ओरिजिन भन्छ, यसको चाहिँ यो सुरुवाती कहाँबाट भयो भन्ने कुरा हुन्छ। त्यसैले गर्दा यी तीनवटै क्षेत्रको इन्टरकनेक्सन हुने भएको हुनाले हामीले यसको क्षेत्र कहाँ हो भनेर फोकस गरेर मात्र हुँदैन कि यो चाहिँ सबैतिर फैलिएको छ। ओरिजिनमा गएर हामीले अवेरनेस गर्ने, त्यहाँका रोजगारीहरू क्रिएट गरेर मान्छेले आफ्नै गाउँमा आफ्नै समुदायमा बस्न सक्ने व्यवस्थापन गर्नको लागि हामीले केही कामहरू सरकारले नीति बनाएर कार्यक्रम गरेर जीविकोपार्जनका कार्यक्रमहरू लगायतका हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ। अर्को ट्रान्जिट भनेको जुन चाहिँ हाम्रो बिचको क्षेत्र हो जहाँबाट ओसार पसार गरिन्छ, त्यो क्षेत्रमा हामीले चाहिँ प्रशस्त निगरानीका कार्यक्रमहरू, सुरक्षाका कार्यक्रमहरू र सुरक्षित रूपमा चाहिँ गन्तव्यमा पुग्नुभन्दा पहिलाका जुन जोखिमी पक्षहरू छन् त्यो बिचमा हुन सक्ने विभिन्न खालका जोखिमहरू, जस्तै त्यसभित्र चाहिँ विभिन्न खालका दुर्व्यवहारहरू हुन सक्छन्, विभिन्न खालका चाहिँ इलिगल चाहिँ कार्यहरू हुन सक्छन्, विभिन्न खालका हिंसाहरू हुन सक्छन्, होइन? यसभित्रमा चाहिँ ती कुराहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ।
नेपाल भारत अन्तर्देशीय संवादमा सहभागी भारत बालबालिका बचाउका राष्ट्रिय सल्लाहकार ओपी सिंहले खुल्ला सीमाले दुवै देशको व्यावसायिक क्षेत्रमा सहयोग गरे पनि केही विकृति पनि ल्याएको बताउनुहुन्छ। अहिले भारतलाई गन्तव्य तथा ट्रान्जिट दुवै रूपमा प्रयोग गर्ने गरिएको उहाँको भनाइ छ।
हमें एक हारमोनियस स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स बनाने की आवश्यकता है, हमें डॉक्यूमेंटेशन किए जाने की आवश्यकता है, हमें बॉर्डर सर्विलांस करने की आवश्यकता है। हमें इन सब चीज़ों को देखना है कि किस प्रकार हम इसको प्रिवेंट करें, किस प्रकार हम इसको रिपैट्रिएट करें और किस प्रकार इसको हम रीइंटीग्रेट करें, क्योंकि जो विक्टिम्स हैं, हमारे सर्वाइवर्स जो हैं, उनको फिर हम मेन स्ट्रीम में हमें लाना भी है, हमें उन्हें री इंटीग्रेट करना है। तो जो भी हमारे सर्वाइवर्स हैं, जो नेपाल के जो हमारे बच्चे हैं या हमारे महिलाएं हैं जो पकड़ी जाती हैं, उनको हम लोग छुड़ाते हैं, उनको हम कैसे री इंटीग्रेट करें नेपाली सोसाइटी में, ये भी हमारे लिए बहुत बड़ा चैलेंज है। तो हम दोनों का एक हिस्टोरिकल टाइज तो है, लेकिन समस्याएं बहुत हैं और समस्याओं का सबसे बड़ा कारण ये है कि हमारा डॉक्यूमेंटेशन प्रॉपर नहीं है। फ्री मूवमेंट के कारण हम कोई डॉक्यूमेंट नहीं कर पाते हैं, हमारा कोई लिस्टिंग नहीं हो पाता है और उसके कारण जो है बहुत सारे ट्रैफिकर्स होते हैं जो इन सबों को बहला फुसला कर ले जाते हैं और वहाँ पे लेबर लॉज नहीं एम्प्लॉय होता है, लेबर लॉज की कमी होती है, उनकी अनहाइजीनिक कंडीशंस होती हैं, उनको एक्सप्लॉइट किया जाता है, पैसों से एक्सप्लॉइट किया जाता है। कई तो सेक्स ट्रेड में भी रहते हैं और आजकल जो नया इमर्जिंग ट्रेंड है वो ये है कि ऑर्गन ट्रांसप्लांटेशन का भी हो रहा है और साथ ही सरोगेसी का भी हो रहा है।
उहाँले यसको नियन्त्रणको लागि दुवै देशले सामञ्जस्यपूर्ण मानक प्रक्रिया प्रणाली बनाई सीमामा उचित कागजी प्रक्रिया पूरा गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। यसको लागि दुवै देशले सीमामा उचित निगरानीसँगै उद्धार गरिएकाहरूको पुनर्स्थापना, उनीहरूको रोजगारीमा पनि उत्तिकै ध्यान दिनुपर्ने बताउनुभयो।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
नेपाल र भारतबीच करिब 1400 किलोमिटरको खुल्ला सीमा रहेको छ। सन् 1950मा नेपाल र भारतबीच भएको खुल्ला सीमा नीति एवं दुवै देशको सांस्कृतिक तथा भाषिक समानताले दुवै देशमा हुने मानव बेचबिखन तथा असुरक्षित आप्रवासनलाई थप जटिल बनाएको छ। नेपालबाट भारततर्फ मात्र होइन, भारतबाट नेपाल र नेपाल हुँदै अन्य मुलुकमा जाने भारतीयहरूको संख्या पनि उल्लेख्य रहेको सरकारवालाहरूको भनाइ छ। आईओएमको 2023 को रिपोर्ट अनुसार भारतमै करिब 30 देखि 40 लाख नेपाली कामदारहरू रहेका छन्। 2079मा राष्ट्रिय मानव अधिकारले प्रकाशित गरेको प्रतिवेदन अनुसार भारतमा यौन व्यवसाय, श्रमिकको रूपमा बाल विवाह तथा चीनमा विवाह, सांस्कृतिक कार्यक्रमको नाममा, सञ्जाल व्यवसायको नाममा, आर्केस्ट्रामा नाच्नका लागि, घुमफिरका नाममा, मनोरञ्जन क्षेत्रमा रोजगार दिलाउने बहानामा समेत बेचबिखन तथा ओसार पसार भइरहेको पाइन्छ। यस्तै वैदेशिक रोजगारको नाममा अनियमित बाटो भई कानुनी रूपमा अभिलेखीकरण नगरी गएका व्यक्तिहरू मानव बेचबिखनबाट प्रभावित भएका घटनाहरू पनि रहेका छन्। सोही प्रतिवेदन अनुसार मानव बेचबिखनको जम्मा पीडितहरूमध्ये 50.2% महिला रहेका छन् भने 38.86% बाल बालिकाहरू रहेका छन्। विभिन्न अध्ययनले देखाए अनुसार भारतमै करिब 1,40,000देखि 2 लाख नेपाली महिलाहरू यौन व्यवसायमा लागेका छन्। वर्षेनी 5,000देखि 15,000 नेपाली महिला तथा बालिकाहरू भारतमा बेचिने गरेको यी तथ्याङ्कहरूको दावी छ। तथ्याङ्कहरू केलाउने हो भने नेपाली चेलीहरू विशेष गरी भारतमै बढी बेचिने गरेको देखिएकोले नेपाल र भारतले संयुक्त रूपमा यसको समाधान खोज्नुपर्नेछ। दुई देशबीच विकराल बन्दै गएको मानव बेचबिखन तथा असुरक्षित आप्रवासनका समस्या पहिचान तथा समाधानका लागि लुम्बिनीमा राखिएको नेपाल भारत अन्तर्देशीय संवादले यसको न्यूनीकरणको लागि दुवै देशले नीतिगत तहमै सुधारको आवश्यकता औँल्याएका छन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले लुम्बिनी क्षेत्रमा यो समस्या अन्य स्थानभन्दा अलि बढिरहेको बताउनुहुन्छ।
लुम्बिनी प्रदेशले कस्तो खालको नीतिहरू बनाइदिने, केन्द्र सरकारले कस्तो निर्देशनहरू बनाइदिने, भारत सरकारले कस्तो नीति निर्देशनहरू बनाइदिने र एक अर्काप्रति एकदम रिलेटेड छ यो समस्या, एक अर्काप्रति जगडिएको छ यो समस्या। दुवै देशका इम्प्लिमेन्टिङ गर्ने, चाहे त्यो गैर सरकारी संस्था होस् चाहे सरकारी संस्था होस्, दुइटैले मिलेर गर्नुपर्नेछ र दुइटैले नमिल्दासम्म यो समस्या हल हुँदैन। किनभने हाम्रो खुल्ला बोर्डर छ, हामी सांस्कृतिक रूपले जोडिएका छौँ। त्यो भएर दुवै देशले सँगसँगै गएर मात्रै यो समस्या सल्भ हुन सक्छ, एउटाले गरेर मात्रै हल हुँदैन भन्ने कुरा यसले देखाइरहेको छ।
उहाँले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी तथ्याङ्क एकीकृत गर्ने, पीडित तथा जोखिममा पर्न सक्ने व्यक्तिहरूको पहिचान निर्देशिका बनाई कार्यान्वयनमा ल्याउने, पीडित तथा जोखिम व्यवस्थामा रहेकाले उद्धार, संरक्षण, फिर्ती, पुनर्स्थापना र सामाजिक तथा धार्मिक सशक्तिकरणसँग सम्बन्धित कार्यविधिको संशोधन तथा कार्यान्वयनमा जोड दिनु आवश्यक छ। मानव बेचबिखन र ओसार पसार नियन्त्रणका लागि बनेका विभिन्न कानुनीहरूको कार्यान्वयनमा थप प्रभावकारिता ल्याइनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयकी वरिष्ठ उपसचिव शारदा बस्यालले यो समस्यालाई समाधान गर्न गन्तव्य, ट्रान्जिट बाटो र सुरुवात बिन्दुबाटै समाधान गर्नुपर्ने बताउनुहुन्छ।
यसका तीनवटा पक्ष हुन्छन्। एउटा चाहिँ यो डेस्टिनेसन भन्छ, गन्तव्य भन्छ, कहाँ पुर्याउने भन्ने मान्छे कहाँ अन्तिममा गएर कहाँ गएर बेचिन्छ वा ओसार पसार हुन्छ भन्ने कुरा त्यो गन्तव्य क्षेत्र हो। एउटा ट्रान्जिट भन्छ, कुन बाटो भएर लिएर जान्छ, र अर्को चाहिँ ओरिजिन भन्छ, यसको चाहिँ यो सुरुवाती कहाँबाट भयो भन्ने कुरा हुन्छ। त्यसैले गर्दा यी तीनवटै क्षेत्रको इन्टरकनेक्सन हुने भएको हुनाले हामीले यसको क्षेत्र कहाँ हो भनेर फोकस गरेर मात्र हुँदैन कि यो चाहिँ सबैतिर फैलिएको छ। ओरिजिनमा गएर हामीले अवेरनेस गर्ने, त्यहाँका रोजगारीहरू क्रिएट गरेर मान्छेलाई आफ्नै गाउँमा आफ्नै समुदायमा बस्न सक्ने व्यवस्थापन गर्नको लागि हामीले केही कामहरू सरकारले नीति बनाएर कार्यक्रम गरेर जीविकोपार्जनका कार्यक्रमहरू लगायतका हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ। अर्को ट्रान्जिट भनेको जुन चाहिँ हाम्रो बिचको क्षेत्र हो, जहाँबाट ओसार पसार गरिन्छ, त्यो क्षेत्रमा हामीले चाहिँ प्रशस्त निगरानीका कार्यक्रमहरू, सुरक्षाका कार्यक्रमहरू र सुरक्षित रूपमा चाहिँ गन्तव्यमा पुग्नुभन्दा पहिलाका जुन जोखिमी पक्षहरू छन् त्यो बिचमा हुन सक्ने विभिन्न खालका जोखिमहरू, जस्तै त्यसभित्र चाहिँ विभिन्न खालका दुर्व्यवहारहरू हुन सक्छन्, विभिन्न खालका चाहिँ इलिगल चाहिँ कार्यहरू हुन सक्छन्, विभिन्न खालका हिंसाहरू हुन सक्छन्, हैन। यसभित्रमा चाहिँ ती कुराहरूलाई हामीले व्यवस्थापन गर्नुपर्छ।
नेपाल भारत अन्तर्देशीय संवादमा सहभागी भारत बालबालिका बचाउका राष्ट्रिय सल्लाहकार ओपी सिंहले खुल्ला सीमाले दुवै देशको व्यावसायिक क्षेत्रमा सहयोग गरे पनि केही विकृति पनि ल्याएको बताउनुहुन्छ। अहिले भारतलाई गन्तव्य तथा ट्रान्जिट दुवै रूपमा प्रयोग गर्ने गरिएको उहाँको भनाइ छ।
हमें एक हारमोनियस स्टैंडर्ड ऑपरेटिंग प्रोसीजर्स बनाने की आवश्यकता है, हमें डॉक्यूमेंटेशन किए जाने की आवश्यकता है, हमें बॉर्डर सर्विलांस करने की आवश्यकता है, हमें इन सब चीज़ों को देखना है कि किस प्रकार हम इसको प्रिवेंट करें, किस प्रकार हम इसको रिपैट्रिएट करें और किस प्रकार इसको हम रीइंटीग्रेट करें, क्योंकि जो विक्टिम्स हैं, हमारे सर्वाइवर्स जो हैं, उनको फिर हम मेन स्ट्रीम में हमें लाना भी है, हमें उन्हें री इंटीग्रेट करना है। तो जो भी हमारे सर्वाइवर्स हैं, जो नेपाल के जो हमारे बच्चे हैं या हमारे महिलाएं हैं जो पकड़ी जाती हैं, उनको हम लोग छुड़ाते हैं, उनको हम कैसे री इंटीग्रेट करें नेपाली सोसाइटी में, ये भी हमारे लिए बहुत बड़ा चैलेंज है। तो हम दोनों का एक हिस्टोरिकल टाइज तो है, लेकिन समस्याएं बहुत हैं और समस्याओं का सबसे बड़ा कारण क्या है कि हमारा डॉक्यूमेंटेशन प्रॉपर नहीं है। फ्री मूवमेंट के कारण हम कोई डॉक्यूमेंट नहीं कर पाते हैं, हमारा कोई लिस्टिंग नहीं हो पाता है और उसके कारण जो है बहुत सारे ट्रैफिकर्स होते हैं जो इन सबों को बहला फुसला कर ले जाते हैं और वहाँ पे लेबर लॉज नहीं एम्प्लॉय होता है, लेबर लॉज की कमी होती है, उनकी अनहाइजीनिक कंडीशंस होती हैं, उनको एक्सप्लॉइट किया जाता है, पैसों से एक्सप्लॉइट किया जाता है। कई तो सेक्स ट्रेड में भी रहते हैं और आजकल जो नया इमर्जिंग ट्रेंड है वो ये है कि ऑर्गन ट्रांसप्लांटेशन का भी हो रहा है और साथ ही सरोगेसी का भी हो रहा है।
उहाँले यसको नियन्त्रणको लागि दुवै देशले सामञ्जस्यपूर्ण मानक प्रक्रिया प्रणाली बनाई सीमामा उचित कागजी प्रक्रिया पूरा गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। यसको लागि दुवै देशले सीमामा उचित निगरानीसँगै उद्धार गरिएकाहरूको पुनर्स्थापना, उनीहरूको रोजगारीमा पनि उत्तिकै ध्यान दिनुपर्ने बताउनुभयो।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।